हेलो, नमस्कार सेवारो, गुड मर्निङ। अहिले फेरि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूमाझ। आज चाहिँ ठ्याक्कै म यता हाम्रो घरको मुनि छु, बाटोमा हिँड्दैछु। हिँडिराखेको अवस्था, लुगा न लुगा, ए त्यस्तो खतरा खालको लुगा पाएँ मैले होइन। हिजो अर्को लुगा धोएको, यस्तो खालको लुगामा भिड्नु परिराखेको छ, तर केही छैन। यो म खासमा आज चाहिँ मकैमा औषधि हान्नु जाँदैछु है। हिजो बेलुका पनि चस्सै गएर थोरै हानेको थियो। आज चाहिँ भाइसँग, भाइ अघि गइसक्यो। यो चाहिँ रोड हो, अनि जाँदैछु। कस्तो हुन्छ के हुन्छ अब गएरै थाहा हुन्छ, सकिन्छ कि सकिँदैन। यो खास चाहिँ मकैले काट्छ कि त्यही भएर लगाएको। यहाँ त पुरै रोडमा त यत्रो लकडीहरू पो रहेछ है, फारको काठहरू पहिले दह्रो बोकियो। बाटोमा आउँदा चाहिँ एउटा देखियो बोकटे, बोकटे यसको रक्सी पार्छन्। यहाँनिर एउटा बोट रहेछ हौ। यो एउटा बोटले त के पुग्थ्यो। बोकटेको रक्सी खानुभएको छ कि छैन भन्नुहोस्। खानुभएको छैन भने म ल्याइदिन्छु यसको पारेर। ओके, हेर्दै गर्नु होला। म बाटो लाग्दैछु अब एकैचोटि म तल पुगेर मकै बारी देखाउँछु, कसरी मकैमा चाहिँ औषधि हानिन्छ भनेर म देखाउँछु ल। अनि यहाँनिर चाहिँ हाम्रो पूर्ण दाइको घर हो, कोही बस्दैन। आँगनमा पनि बिचरा मकै रोपिसकेको रहेछ। यस्तो छ हालत। यहाँ चाहिँ ऊ छ सामाङ, सामाङ भन्नाले देउता, हाम्रो तुम्बाको देउता होला सायद। यस्तो यस्तो छ, यस्तो घर चाहिँ है, खतरा छ नि दाइहरूको घर त, पुर्ख्यौली घर त। चारवटा कोठा छ टोटल। किचन पर थियो, किचन त भत्किगएछ। ऊ त्यो पर चाहिँ हाम्रो फुपूहरूको घर। अनि यहाँ तल दाजुहरूको जाँदैछु म ल। दाइहरूको घर कस्तो खतरा देखिएको क्या। यहाँ चाहिँ वार्म welcome गरिरहेको छ गेटले, यस्तो छ गेट। यो चाहिँ फुल, वाह, म हिँड्ने बाटो फुलै फुल छ। उफ, केटोले पानी भर्दैछ। भरेको पानी के हो त्यो चाहिँ? यहाँनिर छ त दबाई, यो पानी, यो चाहिँ कुलोको पानी झर्दो रहेछ रेगुलर। लु जाउँ। आथे कहिलेसम्म सिङ्गोमा दमिनेर। भर्खर मान्छे लगाएको आमामामा। आन्दा खै आला च्या। आन्दा सुटमा चाहिँ छु, बुकान सानो त्यसमा आङ्खेन बिचमा म छप्पा आन्दो। आचोली का। यो चाहिँ हाम्रो पन्थरे दाजुको घर। यहाँ चाहिँ ट्र्याक्टर रहेछ। वाउ, बुढो भइसक्यो घरहरू पनि। मैले तरुल पाएँ, तरुल खाउँदैछु। अब टाप फुक्ने मार्छ, ढिलो भइसक्यो। पानी चाहिँ माथिबाट बोक्नुपर्छ क्या छोरी, अब तल पानी छैन नि त बारीमा। अब पानी नलागे त औषधि बन्दैन। त्यसपछि यस्तो, ओइ, बाटो अर्कोतिर रहेछ। खानु पाएपछि त फेरि यस्तो के बोकिन्छ बोकिन्छ नि। बाफ्रे, गाह्रो छ।
बाफले यो चोर्न आउनुपर्छ यो कहाँ हाम्रो बारी पुग्न त। हामी हाम्रो बारीमा पुगिसक्यौँ अहिले। यहाँनिर यहाँभन्दा माथि चाहिँ यो डिलबाट माथि चाहिँ हामीले हिजो हानिसकेको। अब यता पर सानो डिलहरू छ, अनि यता गैरीतिर छ। केटाले औषधि बनाउँदैछ। त्यसपछि हामी हान्छौँ, के कस्तो हुन्छ। हाम्रो आमै पनि आउँदैन त। अब औषधि रेडी भइसकेको छ। यसरी यसबाट हान्नु पर्दो रहेछ। त्यो अर्को भएको भए चाहिँ अलिक छिटो हुन्थ्यो, तर यसबाट पनि के छैन, गन छ्वास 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 पार्ने, सुई हानिदिने। यसबाट चाहिँ हो सुरु गरिसक्यो केटाले। म पनि तल्लो यो तल्लोबाट छिर्छु। यसरी चाहिँ यो मकैको एउटा एउटा टुप्पा खोज्दै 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 चाहिँ हान्नुपर्ने हुन्छ। त्यस्तो छ अवस्था। यो किरा अघि देखाइरहेको थियो पुतली, ए यो पुतलीले निर्माण गर्ने रहेछ किरा चाहिँ। यो पुतली हिजो हामीले यहाँ यो आँठामा हानिसकेको थियो। अनि यो पुतली हेर्न, यो यसको अनुहार कहाँ छ? ए यो पुतलीले चाहिँ किराहरू उत्पादन गर्ने रहेछ, लट्टो खाइदिन्छ। अनि यिनीहरूलाई मार्नु पर्यो, मार्नु नहुने, नमारिकन हामीलाई खानु नदिने। ल अब म पनि लागेँ, अब ड्युटी सुरु। यस्तो छ, यहाँ छ औषधि, यहाँ छ, यहाँ उगाउने, यहाँ हाल्ने, जाने। ल अब बारीतिर लगभग लगभग अब चाहिँ यो सकेको अवस्था। अघि मैले तपाईँलाई हानेको देखाइनँ, अब म यहाँनिर एकै ठाउँ हानेको देखाउँछु ल। यो कस्तो ठाउँमा किरा बस्छ अनि कसरी हान्ने भन्ने कुरा चाहिँ यहाँनिर देखाउनु छु। छ्यास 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 गर्छ, मेरो मोबाइलमा लाग्छ पक्नै। हेर्नु अब यो यस्तो छ, मकैलाई चाहिँ कसरी खाएको छन् भन्दाखेरि यसरी खाएको छ। अनि अब यसको उनै छैन, यहाँनिर हाल्ने, यसरी हाल्दैन। अनि यस्तो खाएको ठाउँ होइन, त्यहाँ राख्नु न, म बोक्छु। यस्तोमा हाल्ने हो। यसरी किराले यसरी खाइरहेको छ, टुप्पै छैन होइन। इस किरा चाहिँ यो हो, कहाँ छ भन्दाखेरि यो हो, हिजो हानेको यो मरेको छ, यो हिजो हानेको है। मैले थोरै औषधि उब्रेर चाहिँ तपाईँहरूलाई पनि यसरी हान्नुपर्छ, ट्याक्कै लाने, यस्तो बिचमा सर्लक्क हाल्ने है। इस हिजो हालेकोहरू किराहरू लगभग लगभग मरेको अवस्था छ। आज पनि भेट्यो। ल मैले यो अघि देखाएको थिइनँ, अहिले देखाउँदैछु ल। यसरी हान्नुपर्ने हुन्छ। झ्याउ छ नि काम गर्न त। यो मकै ठुलो भइसकेको, पहिले सानोमा खाएको थिएन अरे, ठुलो ठुलो भएर मात्रै खाएछ। थोरै छ त किरा, पुरै निस्केका छन् क्या किरा त, कति हो कति हो। यहाँभित्र पनि छ। यो मर्नु खोजेको कि नमरेको हो, नमरे पनि अब मर्छ। यस्तो यो हिजो औषधि हानेकोमा लगभग किराहरू निस्केकै छ जुनैमा पनि। हिजो बेलुका हानेको भाइसँग मैले। यसरी हान्नुपर्छ है। ए औषधि छ्याक छ्याक मैले लगभग लगभग तपाईँहरूलाई देखाइहालेँ। अनि यस्तो छ, गाह्रो छ यो 2-3 वर्ष एभरेज लाग्यो होला, यो 4 वर्षै लाग्यो होला यो औषधि नहानिकन मकै अहिले खानु दिँदैन, किराले सबै सखा पार्छ, फौजी किरा कि के भन्छ यसलाई। अनि त्यही भएर अब चाहिँ ल, अर्को भिडियोमा भेटौँ ल, बाई बाई।